नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयबारे पनि उनले सरकारको आलोचना गर्दै यो अनावश्यक कदम भएको बताएका छन्। हिजो मात्रै पनि धनकुटामा आयोजित कार्यक्रममा थापाले भने, यो सरकार सफल बनाउन हामीले काम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, परिणाम दिन भनिरहेका छौँ, तर कहिले काहीँ दुःख लाग्छ। नगर्नुपर्ने काम गरेर हामीलाई टोल टोलमा जवाफ दिनुपर्ने भएको छ। ऊर्जा मन्त्री दीपक खड्काको नेतृत्वमा गरिएको कुलमान हटाउने निर्णयको तीव्र आलोचना गर्दै उनले पार्टीका मन्त्रीहरूलाई नगर्नुपर्ने काम नगर्न आग्रह गरे। हामी भनिरहेका छौँ, गर्नुपर्ने काम गर, नगर्नुपर्ने काम नगर। तिमीहरूले राम्रो काम गर्यौ भने प्रचार गर्न पाउँछौ, उनले थपे। यता एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकार ढल्ने कुनै सम्भावना नरहेको दावी गर्दै आएका छन्। उनले कांग्रेससँगको सत्ता साझेदारी अनुसार देउवालाई सत्ता हस्तान्तरण गर्न तयार रहेको कुरा दोहोर्याएका छन्। दुई दलको समझदारी अनुरूप अबको 15 महिनापछि सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नेछन्। तर पछिल्लो घटनाक्रमले ओलीको नेतृत्वमा रहेको सरकारको स्थायित्वमा प्रश्न उठ्न थालेको छ। प्रचण्डले ओलीप्रति पुरानो विश्वासघात सम्झिँदै कांग्रेससँग मिलेर सरकार परिवर्तनको संकेत दिएका छन्। यदि कांग्रेसले साथ दियो भने प्रतिपक्षी दलहरूको समर्थनमा नयाँ बहुमतको सरकार बन्ने गणित प्रतिनिधि सभामा अझै कायम छ।